पालो आयो, ढिलो आयो, कडा आयो भने जस्तै। तर किरण दाई र म जोडी भनिराख्दाखेरि चाहिँ एउटा एक किसिमको रौनकता हामी आफैलाई पनि फिल हुन्छ।
संसारगढी नेपाल आफै विकृति विसङ्गतिका कुरा गर्छ, फेरि जस्तो पनि गीतहरूमा चाहिँ सहभागी भयो भन्ने एउटा आरोप पनि लाग्छ, त्यो स्वाभाविक नै हो।
मलाई त टिकटकले भाइरल बनायो, आज नेता अभिनेताले मात्रै यो
एउटा रमाइलो वातावरणबाट म जहाँ जान्छु, दिपा बहिनी जहाँ जान्छन्, हामी काम भनेर बिहान टेन्सन पनि लिँदैनौँ, सिरियस पनि छौँ। अघि नै भने जस्तो हामी ड्रेसअपमा पनि कन्सियस छौँ, कथाले भन्नु खोजेको र गर्नु खोजेको कुरामा पनि कन्सियस छौँ र डाइरेक्सन।
अनि दासढुङ्गा गाउने यो मान्छे को, यसलाई ठेउराउनु पर्छ, म त सरकारी जागिर हेर्नुहोस्, नम्बर काट्नेदेखि लिएर त्यहाँ अनेक प्रताडना दिइने कुराहरू भए। त्यसलाई तपाईँले डिलिट गर्नुहोस्, त्यसलाई हटाउनुहोस्, तपाईँलाई धेरै पैसा पाउनुहुन्छ युट्युबबाट आउने पैसा भन्दा नि कुराहरू भए।
कुमारी भन्ने बित्तिकै धन पनि भएको मन पनि भएको व्यक्तित्व, गायिका, जसलाई हामीले सुनिरहेको थियौँ।
यसरी।
यसपालि त भिडियो नै खेल्न पाएँ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरोजी अनि मनोजजी दुवैजनालाई। र आज यो विशेष अतिथि हाम्रो बमबहादुर दाई आउनु भएको छ, समय निकालेर दाईलाई एकदमै धेरै धेरै धन्यवाद। दाई शोभा बढाइदिनु भयो कार्यक्रमको। अघि चन्द्र सरले भन्दै हुन्थ्यो, वास्तवमा भन्यो भने विमोचन गर्ने शैली नै हटिरहेछ अहिले। विमोचन भन्ने बित्तिकै अब युट्युबमा आइहाल्छ नि, किन गर्ने भन्ने खालको कुराहरू छ। तर यो एउटा भेट्ने माहौल पनि हो मिडियाकर्मी साथीहरूसँग। र आज ड्यासमा हामीले नभेटेको, पहिला पनि भेट्न पाइँदैन थियो, नेता अभिनेता सबैजना हुनुहुन्छ यहाँ र भेट्न पाइयो, आफ्नो कुराहरू राख्न पाइयो, कस्तो लागेको छ गीत प्रत्यक्ष सुन्न पाइयो होइन। गीत कस्तो लाग्यो तपाईँहरूलाई? गीत राम्रो छ है, भिडियो अझै राम्रो बनाउनु भएको छ प्रकाशजीले। प्रकाशजीलाई धेरै धेरै धन्यवाद। 7000 गीत बनाइसक्दाखेरि बल्ल मेरो पालो आएको रहेछ। पालो आयो, ढिलो आयो, कडा आयो भने जस्तै प्रकाशजीसँग मैले काम गर्न पाएँ। जहिले पनि आफू डाइरेक्टर भए पनि सबैजनाको क्रिएसनमा काम गर्न मन लाग्छ क्या कलाकार भइसकेपछि। म निर्देशकभन्दा पनि पहिला त कलाकार हो नि त, त्यही कारणले गर्दा मन लाग्छ। र हाम्रो कलाकारिता हुन त यहाँ ड्यासमा हाम्रो विष्णुजी पनि हुनुहुन्छ, हाम्रो एकदमै राम्रो गायक, सबैले म्युजिक भिडियो बनाइराख्नु भएको छ, सबैले खेलिरहनु भएको छ। तर किरण दाई र म जोडी भनिराख्दाखेरि चाहिँ एउटा एक किसिमको रौनकता हामी आफैलाई पनि फिल हुन्छ। धेरैवटा गीत खेलिसक्यौँ किरण दाईसँग, चाहे त्यो तिजको होस्, चाहे त्यो तिहारको होस्, या चाहे त्यो दसैँको होस्, चाहे अरू फङ्सनको होस्, होइन, सबै गीत खेलिराख्दाखेरि किरण दाई र ममा चाहिँ एक किसिमको गीत आउने बित्तिकै ऊर्जा हुन्छ। ड्रेसअपदेखि लिएर यो गीत कहाँ गर्नेदेखि लिएर विमोचन कहाँ गर्नेदेखि लिएर युट्युब कुनमा आउँछ, एकदमै धेरै हामी कन्सियस हुन्छौँ। गीत खेलेपछि सक्यो हाम्रो काम भनेर हुन्छ, गीत रिलिज भएपछिको ड्युटी झन् धेरै चर्को छ हाम्रो। टिकटकमा भाइरल कसरी बनाउने भन्दा भन्दै गीतै टिकटकले भाइरल बनायो भन्ने गीत आइरहेछ। मलाई के लाग्छ भने अहिले टिकटकले धेरै मान्छेहरूको लाई रोजगारी दिएको छ, अनि त्यही भएर पनि यो यस्तो सोच्नु भएको होला, सायद शब्द लेख्नु भएको होला सरोजीले। मलाई खुसी लाग्छ यो टिकटकले, मलाई त टिकटकले भाइरल बनायो। आज नेता अभिनेताले मात्रै यो टिकटक बनाउँदैनौँ क्या, आज त मिडियाकर्मी साथीहरूले पनि बनाउनुहुन्छ, किनभने भाइरल त तपाईँहरू पनि हुनुभएको छ होइन। त्यस कारणले गर्दा आज यो समारोहलाई चाहिँ यति राम्रो भव्य र सभ्य बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुरीजी पनि आउनु भएको छ, जुरीजी पनि राम्रो टिकटक बनाउनुहुन्छ, पल दादासँग होइन हामीसँग पनि बनाउनुहोस् है। र एकदमै खुसी लागेको छ यो विशेष कार्यक्रममा टिकटकले भाइरल बनायो भन्ने गीत चाहिँ अब हामीले त बनायौँ, अब मिडियाकर्मीलाई जिम्मा दिएका छौँ, तपाईँहरूले भाइरल बनाउनुपर्छ यो गीतलाई। Thank you so much.
यो विमोचन समारोहमा सहभागी हुँदै गर्दाखेरि कहिलेकाहीँ डर लाग्छ कि अहिले पछिल्लो समय हामी विकृति विसङ्गतिका कुराहरू गरिरहेका छौँ, मौलिकता हुनुपर्छ नेपाली लोकगीत र सङ्गीतमा भन्न लागिरहेका छौँ। अनि गीत विमोचन समारोहमा गइन्छ, अन्य कार्यक्रममा गइन्छ, अब कस्तो के पर्छ भन्ने डर लाग्न थाल्यो कि, किनभने फेरि हामी जस्तो पनि तस्तो पनि गीतहरूको कार्यक्रमहरूमा गइयो भने संसारगढी नेपाल आफै विकृति विसङ्गतिका कुरा गर्छ, फेरि जस्तो पनि गीतहरूमा चाहिँ सहभागी भयो भन्ने एउटा आरोप पनि लाग्छ, त्यो स्वाभाविक नै हो। तर आज बिहान मैले यस गीतका गायक सर्जक मनोज सिंह धामीसँग रेडियोमा कुराकानी गर्न पाएँ र मैले अडियो त्यहाँ सुन्न पाएँ। त्यसले गर्दा पनि म ढुक्कको साथमा आज यो कार्यक्रममा आएँ।
त्यहाँमाथि आफैमा धनकुमार थापा सरू निकै लामो समयदेखि नेपाली लोक साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। आज यो विमोचन भइरहँदाखेरि मलाई लगभग 17-18 वर्ष अगाडिको 63 सालमा है, 61मा अझै होइन, 2061 सालमा उहाँको चाहिँ जवानीमा आँखै देखिन्न गीतको हामीले त्यो विमोचन गरेका थियौँ। हामीले त्यो बेलामा विमोचनको संस्कृति भर्खर भर्खर सुरु हुँदै थियो। अनि हामीले चाहिँ अब भर्खर हामी पनि रेडियोमा प्रवेश गरेका थियौँ, धेरै लामो समय त भएको थिएन। अनि उहाँहरूले चाहिँ मेरो साथी सन्देश कुमार खड्का, जो नेपाली लोकगीत र सङ्गीतको क्षेत्रमा त्यो समयमा रेडियोमा असाध्यै चलेको सञ्चारकर्मीभित्र पर्थ्यो, ऊ विकृति विसङ्गतिदेखि लिएर हरेक कुराहरूको खरो कुरा गर्थ्यो। आज हामी यहाँ विमोचनका कुराहरू गरिरहेका छौँ अथवा कहीँ बसेर चिया खाइरहेको थियौँ अथवा त्यहाँ अन्य गीत सङ्गीतका कुराहरू भइरहेको थियो भने उसलाई चित्त बुझेन भने रेडियोमा गएर उसले त्यस बेलामा बोल्थ्यो। त्यही कुराहरू सुन्नको लागि पनि कलाकार साथीहरू कतिखेर 10 बज्ला अनि रेडियो सुनाउला, त्यहाँ हरेक कुराहरू आउला भनेर चाहिँ बस्नुहुन्थ्यो। त्यो एउटा पाटो र सँगसँगै विमोचनको संस्कृति अहिले पछिल्लो समय चाहिँ हराउँदै गएको छ। हामीले मात्र हिजो 14वटा मौलिक गीतहरूको पनि विमोचन गरेका छौँ, किनभने विमोचनको संस्कृति हराउनु हुँदैन। अब यी मौलिक संस्कृतिहरूलाई चाहिँ हामीले एउटा अरूभन्दा पनि जमघट गर्ने, ग्यादरिङ गर्ने एउटा बाटो बन्दो रहेछ र एउटा चाहिँ चिनजानदेखि हरेक कुराहरूको अवसर मिल्छ। त्यसैले पनि हामीले अहिले मौलिक गीतहरूलाई त्यो प्राथमिकता दिइरहेका छौँ। अहिले पछिल्लो समय भाइरल हुने एउटा समय छ। भाइरल पनि अब कसरी हुने, के हुने भन्ने कुरा हुन्छ। एउटा राम्रो तवरले भाइरल हुने, एउटा नराम्रो तवरले भाइरल हुने परम्पराको अहिले विकास भइरहेछ। राम्रो तवरले हरेक ठाउँहरूमा चाहिँ भाइरल हुन सकौँ, त्यही नै सबैभन्दा प्रमुख कुरा हो जस्तो लाग्छ। र आज यो विमोचन हुँदै गर्दाखेरि भिडियोको पक्ष असाध्यै राम्रो छ।
सरू बहिनीको गीतमा धेरै अभिनय गरेको छु मैले, 8-10वटा म्युजिक भिडियोहरूमा। धेरै पछि यति राम्रो सर्जक, यति राम्रो चाहिँ गीत लेख्न सक्ने। अस्ति एउटा सप्ताह महायज्ञमा गएर मैले एउटा भजन गाएको थिएँ, बद्री गए केदार गए गए चारै धाम, आखिरीमा रहेछ मेरो मनैभित्र राम भनेको थिएँ। यता यो गीत त मैले लेखेँ भने म त झिल पनि त्यति पुरानो, त्यति राम्रो, त्यस्तो स्रष्टाहरूले गाएको गीतहरू पनि लेख्न सक्ने बहिनी हुनुहुनेछ। त्यो चाहिँ थाहा थिएन मलाई सरू बहिनीको। र सरू बहिनीसँग मैले 5-7वटा म्युजिक भिडियो धेरै वर्ष अगाडि गर्ने शुभ अवसर पाएको थिएँ। अनि बहिनी अलिकति निष्क्रिय भएको जस्तो लागेर मैले एकचोटि, ए बहिनी तिज आउनु लाग्यो के हो, तपाईँ त यस्तो आफै लेख्न सक्ने, आफै गाउन सक्ने, आफै बनाउनु पनि सक्ने, सबै चिजबाट भगवान्ले दिएको मान्छे, अगाडि बढ्नुहोस्, हामी छौँ। म चाहिँ भनेको थिएँ, मैले 15 दिनपछि दाइ खेल्न पऱ्यो भनेर फोन गरिहाल्नुभयो। अनि कसलाई खेलाउने भन्दाखेरि अब मलाई मिल्ने मेरो उमेरलाई, मेरो एजलाई, मेरो सबै चिजलाई र सर्वाधिक नेपालकै हाइट्रिक डाइरेक्टर प्यारी बहिनीसँग 18-20वटा म्युजिक भिडियोहरू गरियो। शालीन, भद्र, हरेक कुरामा सहमति देखाउने, घुर्की लाउने, यसो गर्ने उसो गर्ने, मयु भन्ने, यति पनि घमण्डको घर नभएको प्यारी बहिनी दिपालाई मैले खबर गरेँ। ए दाइ के कुरा गरे भन्न थालिहाल्यो नि, कहिले त भने ल भनेर अस्ति सुटिङ गरेर 5-6 दिनभित्रमा चाहिँ आज यो रिलिजको आइहाल्यो। अब हामीले कर्म गरेको छौँ, डाइरेक्सन पछि लिएर गीतको भावनालाई मध्यनजर राखेर दिनभरि अत्यन्तै सुन्दर नगरी काठमाडौँको हनुमान ढोका बसन्तपुरमा हाम्रो यो छायाङ्कन गरेको छ। छायाङ्कन अवधिभरि पनि सुटिङभन्दा पनि पिकनिक एउटा रमाइलो वातावरणबाट म जहाँ जान्छु, दिपा बहिनी जहाँ जान्छन्, हामी काम भनेर बिहान टेन्सन पनि लिँदैनौँ, सिरियस पनि छौँ। अघि नै भने जस्तो हामी ड्रेसअपमा पनि कन्सियस छौँ, कथाले भन्न खोजेको र गर्न खोजेको कुरामा पनि कन्सियस छौँ। र डाइरेक्सन पक्षबाट मैले प्रकाश भट्टको मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्छ। 7000 भन्दा बढी म्युजिक भिडियोमा आफ्नो डाइरेक्सन देखाएको र मलाई करिब करिब 8-10वटा म्युजिक भिडियोमा आजभन्दा धेरै वर्ष अगाडि डाइरेक्सन गरिरहनु भएको अत्यन्तै शालीन, भद्र र सिम्पल, एकदम लो प्रोफाइलमा बसेर उच्च स्तरीय काम देखाउन सफल प्यारो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। कोरियोग्राफर लगायत क्यामेराम्यान, त्यहाँका प्राविधिक र एडिटिङ र कलर गर्ने भाइलाई सुद्धा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको यो क्यासेट विमोचनमा धेरै जस्तो मान्छेलाई मैले पनि निम्ता दिएको छु पत्रकार भाइहरूलाई, र मेरो आग्रह र अनुरोध र सहर्ष स्वीकार गरेर हाम्रो यो गीत विमोचनलाई अझ बढी जनमानसमा प्रचार प्रसार गर्नको लागि तपाईँहरूले आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो हिजोसम्म हाम्रो हातमा थियो म्युजिक, अब आज 2:15 यो भगवान रूपी दर्शकहरूको हातमा गएको छ। मारे पाप पाले पुण्य। हेरेर टिकटक बनाइदिनु होला, राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला। जो इच्छा तपाईँको ब्रह्माण्डले जे देख्नुहुन्छ त्यो कमेन्ट लेखिदिनु होला, त्यसलाई सहस्र प्रसादको रूपमा हामीले स्वीकार्नेछौँ भन्दै कमी कमजोरी मान्छेबाट नै हुन्छ, केही कमी कमजोरी हो भने आउँदा दिनहरूमा सच्याउने शुभ अवसर प्राप्त होस् भन्दै मेरो आफ्नो केही मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
साँच्चीकै अहिले धेरै गीतहरू, तिजका गीतहरू, अझ प्राय यो सिजन भनेको त तिजका गीत निस्कने समय हो, सिजन हो। प्राकृतिक हिसाबले भन्ने हो भने यति बेला मानो रोपेर मुरी उब्जाउने समय हो, तर साङ्गीतिक हिसाबले यति बेला धेरै गीतहरू निस्किरहँदा मुरी रोपेर मुठी उब्जाउने समय जस्तै भएको छ। यो कुरा हामी सबैले चिन्तन मनन पनि गरेका छौँ। यो किन यस्तो भइरहेको छ भन्ने कुरामा मेरो पनि आफ्नो एउटा विश्लेषण छ। जस्तो कि हामीले तिज गीत निकाल्दा जहिले पनि यो जबकि तिज पर्व आउने आउने समयमा निकाल्नुपर्ने गीतहरू वैशाख आउँदै, जेठ आउँदै, अर्थात् असारे भाकाहरू, गाई जात्राका गीतहरू घन्किने समयमा तिज गीतहरू आउने गर्छन्। यसले गर्दा पनि तिजप्रति मान्छेको एउटा हेर्ने दृष्टिकोणमा त्यति सकारात्मक आएको होइन कि भन्ने पनि मलाई लागिरहेको छ।
मैले एउटा तिजको क्यासेट बनाएको थिएँ, एउटा ओपेरा बनाउँछु त्यसलाई भनेर सुन्दर श्रेष्ठ जो रेशम फ्री गायकका गीतका गायक हुनुहुन्छ उहाँलाई जिम्मा दिएको थिएँ। तर त्यो भुइँचालोको कारणले त्यो केही गर्न सकेन र मैले 2044 सालमा एउटा निकालेको दिदी बहिनी क्यासेट चाहिँ त्यति बेलाबाट यो तिजका क्यासेटहरूको सुरुवात भएको थियो। यसरी नत्र बाहिर गाइने कुराहरू त आफ्नो ठाउँमा छँदैछ। त्यसैले यो अर्काको यो यसको चाहिँ सम्बन्धता समीक्षा गर्नु जस्तो गाह्रो कुरा केही पनि होइन। हेर्नुहोस्, यसलाई कुन पक्षले हेर्ने भन्ने कुरो हुन्छ, धेरै पक्ष छन् यो भित्र। एउटा शब्द चयनको पक्ष छ, गायनको पक्ष छ, त्यस पछाडि यसमा भिडियो भएको हुनाले भिडियो निर्देशकको आफ्नो पक्ष छ र यसमा फेरि भूमिका निभाउने नायक नायिकाको आफ्नै पक्ष छ, त्यस पछाडि सँगमा कोरस नाच्ने मान्छेहरूको पनि त्यत्तिकै भूमिका छ, सबैको उत्तिकै भूमिका छ। त्यस कारणले यो गाह्रो काम हो। मैले यो गाह्रो काम रेडियो नेपालदेखि नै गर्दै आएको हुँ। म पञ्चायत कालदेखि नै त्यहाँ जागिरी खाएको मान्छे। कुनै बेला राजा वीरेन्द्रका छोराका गीत आउँथे, त्यहाँ रविन्द्र शाहका गीत आउँथे, अनि म कहाँ ल्याएर तेर्साउँथेँ त्यसलाई स्वीकृतिको लागि। अनि मैले त्यसलाई अलिकति काटकुट पारेको बेला पनि रविन्द्र शाहको मैले गाली पनि खाएको छु। र पञ्चायत गएपछि त अब बहुदलमा त फरक होला भनेर सोचेको थिएँ। त्यति बेला पनि एउटा गीत बनाएर ल्याउनु भएको थियो एकजना साथीले तामाङ सेलोमा, गिरिजाको के अरे डम्फुको छातीमा 32 किल्ला ठोकेर भनेर ल्याउनु भएछ गिरिजाको। त्यति बेला कोइरालाको छातीमा 32 किल्ला ठोकेर भनेर ल्याउनु भएछ। अनि उहाँले के गर्नु, त्यो गिरिजा कोइराला प्रधानमन्त्री हुनुहुँरहेछ, बमबहादुर कार्कीले यस्तो गीत स्वीकृत गर्छ भने त्यहाँ पनि उभ्यायो भने 5 वर्ष गर्दै जाँदा मैले तिजका गीत मैले आफूले गाएको थिइनँ, गाउनै हुन्न भन्ने त होइन, कथाले माग्ने भन्छ नि, यो कथाले पहिला मागेर गाइने कुरा आफ्नो ठाउँमा थियो, अहिले कथा नै माग्ने बनाइदो रहेछ। किन भन्दाखेरि पुरुषलाई त्यहाँ राख्नै पर्ने बनाए जस्तो गाउनु पर्यो। त्यस कारणले अब यो दिदी बहिनीहरू हाबी हुने तिजमा हाम्रा दाजुभाइहरू व्रत हाबी भयो भने कतै तिज यो के हो, कसले गाउने गीत हुन् भन्ने कुरा अलिकति धरापमा पर्ने भन्ने लाग्छ कहिलेकाहीँ मलाई चाहिँ त्यस्तो लाग्छ। र म आफैले दिदी बहिनीले रेकर्डिङ थियो, अहिले जस्तो सुविधा सम्पन्न प्रविधि थिएन र त्यति बेला गाउँदाखेरि चाहिँ मैले दिदीबहिनीहरूले अप्ठ्यारो भयो, रेडियो नेपालको अहिले जस्तो ट्र्याक सिस्टम थिएन, गाउँदाखेरि प्राविधिकले भन्नु दाइ यो गीत त रातभरि पनि सकिन्न, तपाईँले गाउनुहोस् भन्नुभयो र मैले पनि ठिकै छ यो तिजको गीत होइन घटनाको गीत हो भनेर दासढुङ्गा गीत मैले गाएँ। अनि दासढुङ्गा गाउने यो मान्छे को, यसलाई ठेङ्गुराउनु पर्छ, म त सरकारी जागिर हेर्नुहोस्, नम्बर काट्नेदेखि लिएर त्यहाँ अनेक प्रताडना दिइने कुराहरू भए, त्यसलाई तपाईँले डिलिट गर्नुहोस्, त्यसलाई हटाउनुहोस्, तपाईँलाई धेरै पैसा पाउनुहुन्छ युट्युबबाट आउने पैसा भन्दा नि कुराहरू भए। यसरी यी कुराहरू अप्ठ्यारो अप्ठ्यारो पार गर्दै अहिले आइरहेको अवस्थामा यो प्रकाश भट्ट भाइले जुन एउटा निर्देशन गर्नुभएको छ, त्यो मैले पनि उहाँलाई त्यो उहाँको समय लिनलाई र त्यो गीतले मागेको कथा खोज्नलाई पुसमा रेकर्ड गरेको गीतलाई असारको बर्खे भेल सम्झे म पर्खेँ र खोलापारी निर्माया वारी मरुनी भनेर उहाँले गरिदिनु भएको छ। त्यस पछाडि भिडियो लगभग चाहिँ उहाँले नै गर्नुहुन्छ, तर भिडियो बनाउने हैसियत हाम्रो भएन कि अथवा हामी त्यसमा कमी भयौँ, कम भिडियोहरू छन् हाम्रा चाहिँ। र मैले यो टिकटक जुन शीर्षक छ, यो शीर्षक मलाई ज्यादै मन परेको पनि हो। र भाइरल बनायो भन्दाखेरि भाइरलका दुईवटा पक्ष छन् जस्तो लाग्छ मलाई चाहिँ, एउटा सकारात्मक नकारात्मक त सबैको हुन्छ। हेर्नुहोस्, भाइरल राम्रो चिज रहेछ भन्ने कुरो पनि लाग्यो। कुनै बेलामा हामीले पानको पात गीत गाउँदा अहिलेको शब्द त्यति बेला भएको भएदेखि ओ यो भाइरल गीत भन्थ्यो होला त्यति बेला, त्यति बेला चर्चित भयो हामीले हिसाबले हेर्थ्यौँ। र यही टपोरले यो टिकटक नै भएर पनि हामीलाई यसले सिर्जनामा हामीलाई मद्दत पुर्याउन रहेछ भन्ने कुरो महसुस गरेको छु। एकजना भाइले दुईजना यो देशका ठुलै ठुलै नेताहरूलाई समेटेर एउटा विषयवस्तुमा टिकटक बनाउनु भएछ। मैले यसको सकारात्मक निर्णय के निकाल्न सक्छु त भनेर मैले त्यसलाई एउटा विषयवस्तु बनाएको छु। यो अहिले यति दसैँ जान्छ, त्यस पछाडि मैले त्यसलाई समेट्नेछु, किन भन्दाखेरि यो हो। र अब यो गीतको पक्ष मैले स्वरूप बहिनीलाई पनि धेरै पहिलादेखि चिनेको पनि, हाम्रो मनोज भाइले गीत बनाउँदाखेरि कहिले सिमानासित जोड्नुहुन्छ, सिमानाको कुरा उठाउनुहुन्छ, कहिले दोहोरीमा पनि दोहोरीको संस्कारका कुराहरू उठाउनुहुन्छ। उहाँले एउटा पाठ सिकाउने गीतहरू बनाउनुहुन्छ। यो गीत पनि मैले सुनेँ, यो पाठ सिकाउने गीत छ यो चाहिँ, र यसमा स्वरमा न्याय दिनुभएको छ दुवैजनाले। र यसलाई मैले धेरैभन्दा धेरै भ्युज जाओस् भन्नुभन्दा पनि धेरै धेरैले मान्छेले धेरै वर्षसम्म यसलाई चाहिँ सम्झिरहने गीत बनोस् भन्ने कुरा मैले त्यो शुभकामना दिन चाहन्छु यहाँहरूलाई।